सरकारको रेगुलेसन नभएको कारणले, किनकि जनताको संरक्षक सरकार हुन्छ, नेपाल सरकार हो, तर सहकारीलाई जसरी रेगुलेट गरिएको छैन त्यस्तै अहिले कृत्रिम सेयरको भाव बढेको छ। म यहाँ इक्जाम्पलको रूपमा राख्न चाहन्छु कि त्यहाँको सेयरको ब्रोकर र इन्भेस्टरको कार्टेलिङबाट एक महिनामा 600बाट 2154 पुगेको छ प्राइसमा। चारवटा कम्पनीको लिएर आएको छु, डिटेल सबैले सरकारको ध्यान जाओस्, त्यसको लागि म आग्रह गर्न चाहन्छु। नेपाल फाइनान्स लिमिटेड छ दिपेन्द्र अग्रवालको, त्यसको एक महिना पहिला सेयरको भाउ थियो जम्मा 600 रुपियाँ, तर एक महिनापछि कति भयो? 2154, जबकि उसको बुक भ्यालु कति छ? 134। प्राइस र अर्निङ रेसियो उनीहरूको हेर्दाखेरि कहाँबाट के कारणले बढ्यो, त्यति मात्र होइन। अर्को छ NRN Infrastructure and Development Limited, त्यसको सन्दीप जलान छ, त्यसको पनि पहिला जम्मा 300 थियो, अहिले कति छ? 1050, जबकि उसको बुक भ्यालु भन्छ या वर्थ भ्यालु भन्छ जम्मा 1।